यति ठुलो देखेको तिमी त। ज्याक ज्याक।
ज्याक भएमा यो कचौरा खै के हो के हो, लाइफमा खाएन मैले अहिलेसम्म। मिठो रहेछ भाइ। यो के हो?
चाट मसला।
चाट
चा कालो लाग्यो।
कालो लाग्यो चाट मसलालाई।
कालो मसला हुन्छ।
हेर।
हेर।
काले भाइको दही, काले भाइले किनेको दही।
मेरो दाइ, मेरो दाइ, मेरो दाइ,
होइन, काली दाइको दही भए त कालो भइहाल्छ नि।
मेरो दाइ।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। So after so many long time होइन, भिडियोहरू बनाएकै छैन मैले राम्रोसँग। तिन चार दिनको क्लिपहरू जोडेर हालेको छु। बट अबबाट कन्टिन्यू दिन्छु भने चाहिँ हुने त्यही हो, हुने त्यही हो।
अस्ति नै भ्लग
सो खैर बनाउँछु म, अब कन्टिन्यू दिन्छु। हजुरहरूलाई मनपर्छ मेरो भ्लग, मिनी भ्लगहरू त हालिरहेको हुन्छु के अरे, एभ्री डे डान्स भिडियोहरू पनि हालिरहेको हुन्छु बेला बेलामा। तर भ्लग पनि बेला बेला मात्र भयो कि। भ्लगको लागि नि केही कन्टेन्ट नयाँ तरिका खोज्नुपर्ने हुन्छ। केही नयाँ हजुरहरूलाई आइडिया छ भने दिनुहोस्। अब हजुरहरू प्र्याङ्क भिडियो बनाउनु एभ्री डे त प्र्याङ्क कसरी हुन्छ त? त्यो त पोसिबलै छैन नि त। तर कुनै च्यालेन्ज हुन्छ, केही कुनै केही कन्टेन्ट हुन्छ, त्यस्तो कन्टेन्टहरू दिनु कमेन्ट सेक्सनमा, म त्यस्तो कन्टेन्ट ट्राई गर्छु बनाउनु।
मलाई नै च्यालेन्ज भिडियो, स्यान्डीलाई च्यालेन्ज के भन्यो, स्यान्डीलाई प्र्याङ्क गर्नु पऱ्यो भने अब यसलाई प्र्याङ्क के गर्ने त नि?
नगर।
त्यही भएर नगरेको कि के प्र्याङ्क गर्ने त नि यसलाई?
तपाईँलाई नि आएर
आहा के स्यान्डीलाई प्र्याङ्क गर्नु पऱ्यो भनेर।
अनि हाम्रो स्यान्डी भाइको के खबर हो त अनि?
आएर मेरो त एकदमै बढिया। आज चाहिँ कस्तो जोस आयो कि डान्स सिक्न आउने।
लभ लाइफ कस्तो चलिरह?
लभ लाइफ एकदमै राम्रो चलिरहेको छ।
I love you miss you भनेर त।
I love you.
लाज लाग्यो मलाई।
लाज लाग्ने काम नगर त अनि, इज्जतदार काम गर।
लाज लाज अनि किन नाङ्गी हिँड्छ?
यो सोध त, यो दाँतले यस्तो हुने बेला, यस्तो हुने बेला अड्किन्छ।
त्यो भालु जस्तो अनुहार रे,
गोरिल्ला।
गोरिला जस्तो अनुहार रे हेर्छ।
यस्तो हान्ने बेला नाक यस्तो पहिला पुग्छ, अनि यो पुग्दै पुग्दैन अझै।
ल ल, के अरे भाइ, अहिले हामीले चाहिँ मैले चाहिँ चिया अर्डर गरेको एक एक कप। यसले चाहिँ के अर्डर गरे?
समोसा तरकारी, समोसा पुरी तरकारी, दुई दुईवटा पुरी हालेर हो, दुई दुईवटा पुरी हालेर पुरी
समोसा तरकारी छैन, पुरी तरकारी
जतिवटा हाल्ने त्यही नै
तरकारी
हालिदिन्छ।
कहाँ हाल्ने?
ल ल गाइज, त्यही हो हल्का फुल्का। आज के हो? आज 12 बजीसम्म बाहिर बस्ने हो घरबाट?
ओइ हो साँच्ची भयो, बस्दिउँ के भयो त?
डराउँछ यो।
ए डढाउँछ है बिर्सिँदा।
होइन, म घर एकचोटि फोन गर्छु। मम्मी आएन नि त घर, बाउ मात्रै हो। म घर फोन गर्छु अनि
बाउको बिहा के भने? के भने?
घर बाउ मात्रै हो कि बाउ मम्मी आएर
ए
बाबा हराउनुहुन्छ नि त,
आइसक्यो भने
डर लाग्छ बाबालाई।
बाबालाई डर लाग्छ क्या।
होइन, एकचोटि भ्याउनु नि त पसल बस्ने, उता खाना पकाउने यताउति।
हस्
पसल अनि 12 बजीसम्म कन्दा पसल खुलिदिन्छ र?
ए कस्तो दिमाग। अहिले कति बजी हेर्दा? 6 बजी, 8 बजीसम्म होइन बन्द गर्ने।
अनि 8 बजीसम्म पसल हेर्ने के भयो त अनि?
अहिले एकछिनमा खाएर गइहाल्नुपर्छ कि
ल ल गाइज, त्यही हो। अब चाहिँ मिनी भ्लग मात्र नभएर फुल भ्लगलाई पनि कन्टिन्यू दिन्छु, किनभने जो होस् हल्का फुल्का छ नि त। 4-5 हजार, 4-5 हजार भयो भने धेरै हो नि त भ्युवर होइन, 4-5 हजार धेरै हो।
अनि
फुल भ्लग मिनी भ्लगहरूको त अब लाखौँमा हुन्छ, तर पनि फुल भ्लगको चाहिँ अलिक हुन्न क्या। मिनी भ्लग जस्तो फुल भ्लगलाई माया छैन। मेरो नि अब अलिकति एफोर्ट देखिरहेको छैन क्या भ्लगिङमा। अब चाहिँ एफोर्ट देखाउँछु है, रोक्दै। अहिले म हजुरहरूलाई अब खानेकुराहरू आएपछि देखाउँछु है त। ल गाइज,
ट्विस्ट भने होइन, ट्विस्ट भने होइन।
स्क्याम भयो। पुरी तरकारी भनेको निमी तरकारी ल्याइदिएछ।
मैले के भनेको थिएँ?
निमी तरकारी
मैले निम्की तरकारी भन्थेँ नि। अनि
चाट मसला ल्याइदिनुहोस् रे भाइ। यो के हो?
चाट मसला,
4 बजी।
चाट
चा कालो लाग्यो।
कालो लाग्यो चाट मसलालाई।
कालो मसला हुन्छ।
ओइ धेरै भयो, सेम सेम
हेर हेर कस्तो साइकल छ, हेर यत्रो धेरै,
कस्तो ए भाइ, त्यो ल्यापेर निकाल्न मिल्छ, त्यो पाप्रा निकाल्न मिल्छ क्या, पाप्रा निकाल्न मिल्छ क्या।
त्यो पनि निकाल्न, चम्चा निकाल फाल्ने त।
यत्रो धेरै हाल्थ्यो। हेर फेरि पनि मिस्टेक
राख छेउमा।
बाल भएन अरे।
सरी, त्यो है।
गाइज, यो क्या है? चाट मसला। हामी यस्तो चाट मसला नाटक पार्दैन क्या, त्यतिको नि नलेज, त्यतिको नि नलेज छैन र भनेको।
तपाईँहरूले कहिले निम्किन तरकारी खानुमा
चाट मसला भन्दा नि चाट्ने कन्टेन्ट होइन क्या त, होइन? जो गरेको फन हो, फन।
मिठो छ, मिठो छ।
मिठो हुन्छ है भाइ निमी तरकारी।
खासै मिठो पनि छैन।
चा गनायो।
खाएन अझसम्म खाएनस्?
अँ कहाँ हो? अँ
फर्स्ट टाइम खाएको।
मैले पनि खाएन है।
स्कुल पढ्ने बेला मात्रै खाएको थियो, त्यसमा त खाएको।
त्यो तैँले सुट पर्थ्यो हर्कत त फेरि अनुहार गमाएको जस्तो छ। मिठो हुँदो रहेछ।
ए।
ल है साथीहरू, म त फर्स्ट टाइम आएको हो यो निमी तरकारी।
मिठो मिठो।
मिठो लाग्यो, मिठै हो।
अहिलेसम्म ट्राई गरेको थिएन कि खाने, मलाई खासमा मलाई निम्की मनै पर्थेन। आज पहिलोचोटि काले भाइले बोलायो क्या।
सही बात है।
मिठो भएको त है?
अँ।
कतिको मिठो भयो? धेरै?
ठिक भएको।
ठिकै हो। होइन, काले भाइले खुलायो नि त धेरै भयो होला नि।
ए, धेरै भयो। फर्स्ट टाइम मिठो भयो यार त्यो त।
ल भाइ, मैले खुलाएपछि खुवाउनु पर्ने।
आफैका।
पक्का हाल्छ भने।
उहिले त के भित्र कचार भ्याउनु लागेको त्यो त राक्षसै रहेछ त।
अँ, तपाईँको हेर्नु न।
ए, मेरो हेरे कति धेरै हेर त जम्मै।
मेरो धेरै हो नि।
यसको हेर त छैन।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम नि त तपाईँले उठायो।
ल भाइ, अब हाँसो त यो अलि हेभी हुँदो रहेछ गाइस, यो निम्की तरकारी चाहिँ नखानु होला यदि ग्यास्ट्रिक छ भने।
अब हामी जस्तोलाई त केही फरक पर्दैन, पालेर उडाइन्छ।
5 वर्ष।
डान्स सिकाउँदा सिकाउँदा बाहिर आएर एकछिन बादमा जान्छ।
ए यो भिडियो चाहिँ सन्दीप भाइको स्टुडेन्टहरूले हेर्छ नि त, तिमीहरूलाई डान्स सिकाउँदाखेरि एकछिन पनि सन्दीप भाइलाई नछोड है, तिमीहरूलाई अगाडि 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 डान्स सिकाएर पछाडि पात्दै बस्छ अरे त।
सुङ्ना बाटो पाचुङ्ना हो पछाडि पछाडि।
चिया खान आएर ग्यास्ट्रिक पऱ्यो, ग्यास्ट्रिक हुने हो साथीहरू।
मेरो चियामा पनि तरकारी मिच्यो अलिकति।
के भयो त?
फ्लेभर नै भयो यार।
नुनिलोले प्रेसर लो हुँदैन नि त,
हो।
तर सुगर लाग्दैन। चिनीमा गुलियो ए गुलियोमा नुनिलो मिसायो नि त, सुगर हुँदैन। ल गाइस, ओए दही आयो दही, काले भाइको दही, काले भाइले
ए ए
मेरो दाइ, मेरो दाइ, मेरो दाइ,
किनेको दही।
होइन, काली दाइको दही भए त कालो भइहाल्थ्यो नि।
मेरो दाइ।
चिया पनि खानु हो कि अरू भन्दा नि,
ए अँ यार,
चिया त खाइन्न होला हौ यार।
चिया खाइदिइहाल्छ नि।
खाना खाना
दही खाऊँ न छिटो छिटो है।
दही खायो भने चिया खान मन लाग्दैन नि भाइ, त्यो भएर दही फाल्दै म खान्छु।
हो, जुडाले होइन।
ल यिनीहरूलाई भात दिनु पऱ्यो क्या, हेर न, हेर्नुहोस् न यी। काली भात, आमा चाहिँ निदा, छोरी चाहिँ काली होइन। ल थपक्क बस्छ अब। यिनीहरूलाई भात दिनु पऱ्यो। फेरि ओपी ल ल, यहाँ तिनवटा कुकुर छ है। ए तिनवटा कुकुर छ, तँभन्दा अगाडि आएको हो। ए तँलाई टोक्दैन भाइ, फेरि टोकिदिन्छ नि फेरि।
गाइज, त्यो हिजोको खाएको काले भाइले पैसा तिर्छ भनेको तिरेन यार, मैले तिर्नु पऱ्यो हिजोको त्यो निम्किन तरकारी चिया अनि दहीको पैसा मैले तिरेँ। सो आज फेरि त्यसलाई खुलाउनु लगाउने हो होइन। आज चाहिँ काले भाइलाई खुलाउनु लगाउँछु, हेर्नुहोस् है त के के खान्छ भनेर।
गाइज अहिले चाहिँ म चोकतिर जाँदैछु, अनि अहिले मनिषा पनि आउँछिन्, अनि काले भाइसँग जान लागेको म र काले भाइ। सन्दीप भाइ त हुन्छ के अरे डान्स क्लास त्यसले सिकाउँछ कि आजकल डान्स। मैले छोडिदिएको 2 महिना हुन लाग्यो, 2 महिना भयो होला डान्स क्लास छोडेको, अनि जुम्बा छोडेको चाहिँ 1 महिना भयो। मैले खासमा 2 महिनाको लागि छोडिदिएको के अरे जुम्बाहरू। सो let's see के हुन्छ अब फ्युचरमा। अहिले चाहिँ म जान्छु चोकतिर, मनिषा आउँछिन्, मनिषालाई ल्याउनु पऱ्यो, अनि यसो खाजा नि खानु पऱ्यो। ल गाइज हामी चाहिँ अहिले वीरेन्द्रनगरमा छौँ। काले भाइको बाउलाई ग्यास्ट्रिक भयो अरे, ग्यास्ट्रिक औषध लिन आएको। ए स्कुटीमा कालेको, म पनि स्कुटी लिन्छु कि भोलि पर्सि, यस्तै काम चलाऊ है, काम चलाऊ टिकाऊ, ओहोर दोहोरो गर्ने साधन। ल है त साथीहरू आइसक्यो यो हाम्रो के हो यो कचौरा खै के हो के हो, लाइफमा खाएन मैले अहिलेसम्म।
यसलाई के भन्छ फेरि भन्ने बेला चाहिँ के भन्छ?
सन्दीप भाइ छ यहाँ क्यामेराम्यान, काले भाइको भिडियो सुट गरिरहेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो कचौरा।
यसलाई बस्छु नि एकछिन है।
बनाउनु यो चाख्नु पऱ्यो, मिठो हुँदो रहेछ, तर पैसा फेरि 100 रुपियाँ रे क्या एउटा।
हो हो त, हो यार, म त बित्दै
के बनाएको है मलाई कहाँ
अब मगाइहाल्यो।
ल
हिरोले, हाम्रो हिरो
कालेहरू है, सुपरस्टार काले है।
पैसाको मात्र सुपरस्टार।
आज हामीले त अहँ गऱ्यो भने हाँस्छ है।
अँ।
ल गाइज मनिषा आइन्, अहिले खाना बनाउनु पऱ्यो नि। मैले भात पकाएर गएको थिएँ साथीहरू होइन, अनि तरकारी चाहिँ यिनले यहाँ पकाइसकेको रहेछ आएर पनि।
आलु मस्यौरा। अनि मैले फेरि यहाँ 100 रुपियाँको मासु लिएर आएको छु, तरकारी पकाएन होला भनेर। यो मासु यतिकै राख्नु पनि भएन, भोलि नि यिनी गइहाल्छ नि बिहानै, म नि होटलतिर जाने हो। अनि त्यो भएर पकाउनु पऱ्यो, यति भुट्नु पऱ्यो भनेको तरकारी खनाएर यति भुट्नु पर्ला।
देखिएको तिमी त।
के अरे भाइ?
यति ठुलो देखिएको तिमी त। ज्याक ज्याक।
ज्याक भए म यिनले एक दिन गायब भएर मलाई ज्याक देखेँ, एक दिनमा यत्रो ज्याक भयो अरे।
कत्रो देखिएको।
म ठुलै छु नि त भाइ, होइन भाइ? पिटे भाइ
म त हेर्नु यत्रो म त थिएको म त
लगाएपछि तरकारी। म पनि दुब्ला हो त, दुब्ला भएन।
छैन। कस्तो दुब्लाको र यो ठुलो
यो त हाफ लुगा लगाएर पो यो हल्का फुल्का बढी देखेको त।
जिउ है। सरी, म त
लगाएँ यहाँ तरकारी पकाएर मैले मासु यहाँ मस्यौरा फेरि डेट गएको मस्यौरा दिएछ कि हो कि लास्ट ठस्स बनाएको आलु मस्यौरा पकाएको यिनले। अब भोलि बिहान म फेरि यहाँ घर हुँदिनँ, अन्त जान्छु मम्मी भट्टी, त्यो भएर हो मस्यौरा नै कस्तो गनाएको डेट गएको रहेछ, तर मासु ठिकै भयो।
डेट काट्नु त छैन त। देखाउँछु नि मसला।
ल गाइज, तरकारी रेडी भयो, मासु 100 रुपिसको अनि आलु मस्यौरा। यो
यो यहाँ मनिषा हो।
यो ब्रो। सो भात खानु पऱ्यो अब है। भात चाहिँ मैले अघि अलिक चाँडै नै पकाइसकेको थिएँ दिउँसै भन्दा नि 5 बजीतिर। अनि ल यो मस्यौरा पनि चाहौँ न, आलु मस्यौरा पनि यस्तो।
तिमी भन्नु पर्दा म तल आउनु लागेको भन्ने भए म बसिरहेको थिएँ, म घरमा हो रे।
के तिमीले चाहिँ किन फोन नगरेर त? अटो चढेर फोन गर्नु पर्दैन। म त्यतिखेर तिमीले फोन गर्दा म भिडियो एडिट गरिरहेको थिएँ, के को आएपछि त फोन गर्छ नि त। अनि
फेरि बोलेको एकछिन त बोली आवाजै नआइराखेको तिम्रो, फेरि हेलो के हेलो गर्छु।
मसला बनाऊ,
हो नखाने भए मुर्दार यत्रो मसला मात्रै भयो।
मसला ठस्स बनायो, आलु आलु खायो भने त
म चाहिँ मिठो बनाएर पकाएको थिएँ।
मसला
त्यो मासु ल्याउने ठाउँबाट ल्याएको बस्छ तिमी। ए बस रे।
मिठो मासु चाहिँ
अँ धन्न यो रहेछ, बरु खान पायो, नत्र मात्रै भएको भए बिजोग हुने रहेछ।
मसला बनाएको ठस्स।
मसला डेट एक्सपायर भइसक्यो।
एक्सपायरी डेट गएको पनि बेचिदिन्छ यार। आजकल मान्छेहरू यस्तो हुन्छ क्या अर्काको।
अस्ति चाहिँ हामीले फेरि मासु पकाउँदाखेरि मिठाई थियो नि त।
अत नि भयो के अरे, अब पैसा सबैलाई त्यही हो, पैसा इम्पोर्टेन्ट, अर्काको हेल्थको के मतलब भएर केही पैसाको लागि डेट गएकै सामान बेचिदिन्छ।
वा मासु नभए अहिले त्यही भए पनि खानु पर्थ्यो, कस्तो झ्याउ हुन्थ्यो।
धन्न मासु ल्याएर। त्यसो गाइज आजलाई यति नै, बाई बाई।
मेरो पकाएको त खेरै गएछ कि।
बाई गर्छु ल।
बाई।